नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले नेपाल प्रहरीको 27औं महानिरीक्षकमा प्रदेश 1 प्रहरी प्रमुख डीआईजी ठाकुर ज्ञवालीलाई नियुक्त गरेको छ। 2047 सालमा सेवा सुरु गरेका ज्ञवालीले आगामी असार 24 सम्म गरेर झण्डै 5 महिना प्रहरीको नेतृत्व गर्नेछन्। निकै शालीन स्वभावका ज्ञवालीलाई 5 महिनाको अवधि निकै चुनौतीपूर्ण रहनुका साथै अवसर पनि उत्तिकै हुनेछन्। लो प्रोफाइलमा बसेर काम गरेका ज्ञवालीप्रति संगठनभित्र सुधार हुनेमा धेरैले आशा पनि गरेका छन्। निर्मला प्रकरणले धुमिल भएको प्रहरीको साख जोगाउन र आलोचनाबाट बच्न ज्ञवालीलाई सहज भने छैन।
उता फागुन 3 गते चीनको वुहानबाट नेपाली ल्याउने सम्पूर्ण तयारी पूरा भएको छ। सरकारले क्वारेन्टाइनको स्थानका लागि आवश्यक पूर्व तयारी भइसकेको दावी गरेको छ। यस्तै आफ्ना नेतालाई प्रतिशोध साधेर मुद्दा लगाएको भन्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको कंग्रेसले बैठकको गतिरोध अन्त्य गरेको छ। तर सरकारलाई भने प्रतिपक्षलाई काम नआँक्न चेतावनी समेत दिएको छ। उता अख्तियारप्रति प्रश्न उठाएको भएमा महाभियोग लगाउन सकिने सुझाव समेत प्रतिनिधि सभाको बैठकमा उठेको छ। यी बाहेक हिमालय जिल्ला हुम्लामा एउटै ग्यास सिलिन्डरको 12,500 तिर्नुपर्ने बाध्यता सहित स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
27औं प्रहरी महानिरीक्षकमा ठाकुर ज्ञवाली नियुक्त। महानिरीक्षक सर्वेन्द्र खनालसँगै 3 एआईजी र 17 डीआईजीले पाए अवकाश।
एक वर्षदेखि 1.5 वर्ष, मिनिमम एक वर्ष राख्ने प्रचलन छ, विशेष गरी सिनियर अफिसरहरूलाई।
चीनको वुहानबाट ल्याइने विद्यार्थीलाई क्वारेन्टाइन गर्ने सहितको पूर्व तयारी सकिएको सरकारको दावी। विभिन्न अस्पतालमा 43 आइसोलेसन बेडको व्यवस्था।
तयारी भएर आएको छ राख्ने र त्यो क्वारेन्टाइनको व्यवस्था गर्ने कुरामा कुनै अप्ठ्यारो।
हुम्लामा एउटा ग्यास सिलिन्डरको मूल्य 12,500। लामो समय हिमपात भएपछि दाउराको अभाव हुँदा चर्को मूल्यमा ग्यास किन्न बाध्य।
बत्ती दाउरा पनि समस्या छ, बत्तीको पनि समस्या छ। त्यसले गर्दा ग्यास नबाली नहुने हुन्छ। यस्तो महँगो चाहिँ अब कसले बाल्न चाहिँ मन थिएन।
कार्ड मार्फत भुक्तानी गर्दा 10% कर फिर्ता हुने योजना आजबाट सुरु। डेबिट र क्रेडिट कार्डबाट हुने भुक्तानीमा नहुने।
खास गरी मूल्य वृद्धि करको मा कम्प्लायन्स।
र दिल्लीमा आम आदमी पार्टीलाई प्रचण्ड बहुमत, भाजपा 7 सिटमा खुम्चिँदा तेस्रो पटक केजरीवाल मुख्यमन्त्री बन्ने निश्चित। हामी निरन्तर न्युजमा छौँ। सरकारले नेपाल प्रहरीको 27औं महानिरीक्षकमा प्रदेश 1 प्रहरी प्रमुख डीआईजी ठाकुर ज्ञवालीलाई नियुक्त गरेको छ। ज्ञवालीलाई गृहमन्त्री रामबहादुर थापा र गृह सचिव महेश्वर नेउपानेको प्रस्तावमा आज बसेको मन्त्रीपरिषद बैठकले नियुक्त गरेको हो। प्रहरी नियमावलीमा रहेको प्रावधान अनुसार सरकारले एआईजी वा डीआईजीलाई महानिरीक्षक नियुक्त गर्न सक्छ। नियमावली अनुसार सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक वा नायब महानिरीक्षकबाट एकजनालाई प्रहरी महानिरीक्षक नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। प्रहरी सेवामा जिल्ला प्रहरी प्रमुखका रूपमा झापा, बारा र दाङको नेतृत्व गर्नुभएका ठाकुरसँग संयुक्त राष्ट्रसङ्घ अन्तर्गत फर्म्ड पुलिस युनिटको कमान्डरका रूपमा काम गरेको अनुभव समेत छ। एसएसपीका रूपमा महानिरीक्षकको सचिवालय, केन्द्रीय अनुसन्धान ब्युरो र नेपालगञ्ज तालिम केन्द्रमा काम गर्नुभएका ज्ञवाली हाल प्रदेश 1 प्रहरी कार्यालयमा प्रमुखका रूपमा कार्यरत हुनुहुन्थ्यो। 2047 सालमा सेवा प्रवेश गर्नुभएका ज्ञवाली नियमावली संशोधन नभए 24 असार 2077 सम्म महानिरीक्षकमा रहनुहुनेछ। उहाँसँगै बढुवा हुनुभएका डीआईजी द्वय तारिणी प्रसाद लम्साल र सूर्यप्रसाद उपाध्याय वरीयताका आधारमा महानिरीक्षकका लागि प्रत्याशी थिए। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले 30 वर्ष सेवा हदका कारण आज मध्यरातबाट अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। खनालसँगै सेवा प्रवेश गरेका एआईजीहरू पुष्कर कार्की, ठुले राई र धिरु बस्नेतले समेत आजबाट अवकाश पाएका छन्। यस्तै प्रहरी निरीक्षकमा यही ब्याचमा सेवा प्रवेश गरेका 17 डीआईजी समेत अवकाश पाउँदैछन्। 26औं महानिरीक्षकका रूपमा करिब 23 महिना नेपाल प्रहरीको कमान्ड सम्हालेर सर्वेन्द्र खनाल विदा भएका छन्। डीआईजीसम्म सेलिब्रिटी अधिकृतको छवि बनाएका खनालको कार्यकाल भने औसतभन्दा माथि उठ्न सकेन। सीमित उपलब्धि र अधिक आलोचना बोकेर खनाल प्रहरी संगठनबाट बाहिरिएका छन्। एक रिपोर्ट।
2074 फागुन 28मा डीआईजीबाट सिधै आईजीपीमा बढुवा भएका खनालले अपराध अनुसन्धान तथा नियन्त्रण, सुशासन, मानवाधिकारको संरक्षण, आर्थिक पारदर्शिता लगायत 10 बुँदे कार्ययोजना ल्याएका थिए। तर कार्ययोजना र प्रतिबद्धताको तारतम्य नमिल्दा खनालले संगठनमा विशेष छाप भने छोड्न सकेनन्। अपराध कार्ययोजना र लैङ्गिक नीति 2075 ल्याएका खनालकै कार्यकालमा प्रहरी समुदाय प्रहरी साझेदारी अभियान सञ्चालन गर्यो। चिनिया राष्ट्रपतिको भ्रमण, बिमस्टेक सम्मेलन, 13औं दक्षिण एसियाली खेलकुद जस्ता ठूला इभेन्टको सुरक्षा व्यवस्थापनमा पनि खनाल नेतृत्वको प्रहरी सफल भयो। एकल निर्णय नभए पनि तत्कालीन सभामुख कृष्णबहादुर महरा र सांसद मोहम्मद आफ्ताब आलमको पक्राउको केही क्रेडिट खनालको भागमा गएको छ। 2 वर्षमा प्रहरीको पूर्वाधारका लागि सरकारले गरेको लगानीमा पनि खनाललाई जस जान्छ।
भौतिक पूर्वाधारहरू विशेषतः कम्पेरिटिभली पहिलाभन्दा, पहिला पनि हुन्थ्यो नभए, तर अहिले अलि बढी रूपमा प्रहरी प्रधान कार्यालयदेखि मातासम्म अलि बढी भौतिक पूर्वाधार जो प्रहरीलाई एकदमै आवश्यक हो त्यो चिजहरूको निर्माण चाहिँ एकदम चुस्त रूपमा अगाडि बढ्यो। अनि केही ब्युरोहरू जस्तो मानव बेचबिखन ब्युरो, त्यसपछि आएर साइबर ब्युरोको गठन भयो।
खनालको सबैभन्दा टाउको दुखाइको विषय भन्यो निर्मला पन्त बलात्कार तथा हत्या प्रकरण। भिडको पछि लागेर दिइएको प्रतिवेदनका आधारमा केही प्रहरीलाई बर्खास्त र निलम्बनको निर्णय गरेका खनालले बिदा हुँदै गर्दा एआइजी धिरो बस्न्यातले दिएको प्रतिवेदन खारेज गरेर पानी माथिको उभानो बन्ने प्रयास गरेका छन्। मोटरसाइकल र लत्ता कपडा खरिद प्रकरणमा मुछिएका खनाललाई नेत्र विक्रम चन्द समूहका जिल्ला स्तरीय नेता कुमार पौडेलको नक्कली इन्काउन्टरले बदनाम बनायो। एआइजी धिरो बस्न्यातमाथि लागेको आर्थिक घोटालाको आरोपमा मौन बसेको आरोप खेपेका खनालले थाइल्यान्डमा भएको बिमस्टेकको सुरक्षा स्तरीय बैठकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले आतंकवाद विरुद्ध जुझ्न भन्दै तयार पारेको प्रस्तावमा सहमति गरे, जसका लागि खनाल गृह मन्त्रालयको स्पष्टीकरणमा पनि परे। नेपालमा शंकास्पद लगानी गरिरहेका केही संदिग्ध चिनियासँग कार्यकक्षमै भेटेर कुराकानीको गरेको तथ्यले खनाललाई थप विवादमा ल्यायो। यसबाहेक खनालले सरुवा बढुवामा समेत पारदर्शी नभएको आरोप खेप्नु पर्यो।
सरुवा र बढुवाहरूमा व्यापक गुनासाहरू आए। कुनै पनि व्यक्तिलाई मिनिमम 1 वर्षदेखि 1.5 वर्ष, मिनिमम 1 वर्ष राख्ने प्रचलन छ, विशेष गरी सिनियर अफसरहरूलाई। कोही 3 महिना 4 महिना पनि सरुवा भएका छन्। कसैले भन्यो भन्दैमा प्रमुखले सरुवा गर्नु पर्दैन।
एक महिना अघि नै बिदामा बसेर भावी नेतृत्वलाई जिम्मेवारी हस्तान्तरण गर्ने चलन समेत तोडेका खनाल अन्तिमतिर कार्यकाल बढाउने कोसिसमा भने सफल भएनन्। 3 एआइजी र 18 डीआइजी सँगै संगठनबाट बिदा भएका खनाल आफ्नो प्रत्यक्ष संलग्नतामा भएको केही घटनामा अवकाशपछि पनि जवाफ दिनबाट उम्कन सक्ने अवस्थामा भने छैनन्।
हामी निरन्तर न्युजमा छौँ। यता प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले चीनबाट नेपाली विद्यार्थीको उद्धारको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले चीनबाट नेपाली विद्यार्थीको उद्धार गर्ने हल्ला धेरै भए पनि कहिले र कसरी ल्याउने भन्ने स्पष्ट नभएको भन्दै जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा कंग्रेस सांसद मिनबहादुर विश्वकर्माले चीनबाट फैलिएको कोरोना भाइरसका कारण संसार आक्रान्त भइरहेका बेला त्यहाँ रहेका नेपालीलाई फर्काउने बारे सरकारसँग जवाफ माग्नु भएको थियो। यस्तै नेमकिपाका सांसद प्रेम सुवालले भने सरकारले चीनबाट ल्याउने विद्यार्थीलाई खरिपाटीमा क्वारेन्टाइन राख्ने तयारी गरेको पनि असन्तुष्टि जनाउनु भएको छ।
नागरिकहरू चीनमा अत्यन्तै अत्तालिएर बसेको अवस्थामा बारम्बार सदनमा, सडकमा र विभिन्न सञ्चार माध्यमबाट आफ्नो अभिव्यक्ति मार्फत तत्काल उनीहरूलाई नेपाल ल्याउने र सुरक्षित बनाउने कुराको आवाज अभिभावकहरूले उठाइराखेका छन्। सरकारको जवाफमा हामीसँग दुईटा विमान स्ट्यान्ड बाई छ भनेको सञ्चारमा सुन्यौँ। पाइलटहरूलाई सोद्धा दुईटा मात्रै होइन, सबै प्लेन ग्राउन्डेड छ भनेको पनि जवाफ पाइयो। सरकारले प्लेन ग्राउन्डेड छ भनेको हो कि उड्नका लागि स्ट्यान्ड बाई छ भनेको हो?
भक्तपुर खरिपातीस्थित नेपाल विद्युत प्राधिकरणको तालिम भवनमा राख्ने गरी आज बिहान प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयका सचिवले निरीक्षण गरेको प्रति जनताको विरोध छ।
त्यस्तो क्वारेन्टाइन स्थल घना बस्तीबीच राख्नु हुँदैन। त्यस्तो स्थल घना बस्ती बाहिर WHO को सिफारिस अनुसार मात्र राख्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
घना बस्तीबीचको तालिम केन्द्रलाई क्वारेन्टाइनमा रूपमा प्रयोग गर्न चीनबाट ल्याइएकालाई राख्न नहुने उहाँको तर्क थियो।
हामीले आन्तरिक तयारी।
चीनबाट नेपाली विद्यार्थीलाई लिन सरकारले फागुन 3 गते नेपाल वायुसेवा निगमका जहाज पठाउने तयारी अघि बढाइसकेको छ। एउटा ग्यास सिलिन्डर 12,500 रुपैयाँमा किनबेच हुने गरेको छ। लामो समय हिमपात भएपछि दाउराको अभाव भएका कारण जिल्ला सदरमुकाम सिमकोटका बासिन्दाले चर्को मूल्य तिरेर ग्यास उपभोग गर्न बाध्य भएका हुन्। एक रिपोर्ट।
विद्युत निकाल्ने भनेर जिल्ला भित्रिएको क्याप्टा कम्पनीले उल्टै पैसा लिएर बाहिरिएपछि हिमा जलविद्युत आयोजना अगाडि बढ्न सकेको छैन। 500 घरधुरीलाई लक्षित गरी काम सुरु भएको आयोजना बीचमा रोकिएपछि स्थानीय निराश भएका छन्। त्यसमाथि पनि आयोजनामा काम गरेको ज्याला समेत नपाएको स्थानीयको गुनासो छ।
पारी लुड्कुबाट यो बत्तीको तानेर यो हाल्न छौँ। 10,000 रुपियाँ पऱ्यो यो। यो ओइरन गर्दा पहिरन गर्दा त्यो सब तार बार ल्याउँदा 10,000 रुपियाँ यहाँ पऱ्यो। फेरि 2,000 रुपियाँ पास गर्नु भन्ने र पास नगरेपछि बत्ती काटिदिन्छु भनेर फेरि 2,000 रुपियाँ 12,000 रुपियाँ पडिरहेको छ।
साबिका गाविस र अहिलेको स्थानीय तहको 1 करोड 35 लाख रकम खर्च भइसक्दा पनि काम भने 10% मात्र सकिएको छ। बिजुली बाल्ने भनेपछि स्थानीयले प्रत्येक घरधुरीबाट 2000 रुपैयाँ दिएको भए पनि आयोजनाका अगुवाले रकममा अनियमितता गरेको स्थानीयको आरोप छ।
अब बत्ती आउने भनेमा हामी खुसी भयौँ। त्यो हुनु मात्र खालो भयो, रुपियाँ रुपियाँ गयो, काममा कामै गयौँ। त्यो के अब सामान जग्गै ल्याएकै छ, त्यहाँबाट घर घर पोल ठोकेकै छन्, त्यो कहाँ नदी उनके के भन्छ तलबाट ल्याएकै छन्, घर घरमा पनि घरको इसाना गरेकै छन्। अब त आला आला भन्दै हामी आशाले ढुक्यौँ, केही आएन खायो। अहिले 6 वर्ष भइगयो, उनीहरू उनीरै छ। मेरो आमा त्यो बत्ती आला आला उज्यालो कस्तो हुन्छ हेरौँला भन्दा मेरो आमा पनि मरिगई। हाम्रो पनि मर्ने दिन आइहाल्यो, त्यो बत्ती देख्ने जान आयो, को ल्याइसक्ने छन्, कोही एकजना ल्यायो भने आफै खाँदै रहेछन्, तर काम केही गर्दैन रहेछन्। हामी एकजना पनि पाउँदैनौँ, त्यो बत्ती पनि बल्ने जान, हामी बत्ती देख्न पनि पाउने जान।
आयोजना निर्माणको जिम्मा पाएको क्याप्टा कम्पनीलाई बिना सम्झौता काम गर्न दिएको खुल्न आएको छ। तर 5 वर्षदेखि हुन नसकेको काम छिट्टै सुरु भएर अन्तिम रूप लिनेमा गाउँपालिका विश्वस्त छ।
गाउँपालिकाले जिम्मा लिने, टेन्डर हाल्ने, ठेकेदार ल्याउने, ठेकेदार एकजनालाई कब्जा गर्न सजिलो हुन्छ। ल 65 लाख हाल्ने, तपाईँ कति हाल्ने भन्दाखेरि हामी 10 लाख हामी हाल्छौँ, 10 लाख हामी हाल्छौँ, 10 लाख 6वटाले हालेर हामीले 65 लाख तिर्यौँ। हो 65 लाखमा यदि भएन 15-20 लाख रुपियाँ अथवा 50-60 लाख रुपियाँ उनीहरू पनि बाँकी रहन्छ र माथिबाट बनेर आउँछ भने गाउँपालिकाले हाल्नुपर्छ। अब वडाका दाजुभाइका मुखमै हानेर बार बार हामी रकम हाल्न सक्दैनौँ भनेर अहिले हामीले त्यो सम्झौता गरिरहेछौँ है। त्यो सम्झौता भई निर्णय छ, बकाइदाको निर्णय छ।
बिजुली बाल्नको लागि ल्याएको विद्युतका तार र पोल गाउँमा लथालिङ्ग अवस्थामा छोडिएको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। हुम्ला जिल्लामा खाना पकाउने एउटा ग्यास सिलिन्डर 12,500 रुपियाँमा किनबेच हुने गरेको छ। लामो समय हिमपात भएपछि दाउराको अभाव भएका कारण जिल्ला सदरमुकाम सिमकोटका बासिन्दाले चर्को मूल्य तिरेर ग्यास उपभोग गर्न बाध्य भएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सडक सञ्जालले छुन नसकेको हुम्ला सदरमुकाम सिमकोटमा खाना पकाउने सिलिन्डर ग्यासको मूल्य 12,500 रुपैयाँ पर्छ भन्दा तपाईलाई पत्यार नलाग्ला। तर हुम्लामा प्रति सिलिन्डर 12,500मा ग्यास किनबेच हुने गरेको छ। गाडी नचल्ने भएकोले यहाँ खच्चड वा मान्छेले बोकेर ग्यास ढुवानी हुन्छ। गाडीको असुविधाकै कारण प्रति सिलिन्डर 12,500 रुपैयाँ मूल्य परेको हो। त्यसमाथि यस वर्ष हुम्लामा लामो समयको हिमपातपछि दाउराको अभाव भएका कारण जिल्ला सदरमुकाम सिमकोटका बासिन्दाले चर्को मूल्य तिरेर ग्यासको प्रयोग गर्न बाध्य भएका हुन्। सडक सञ्जालसँग जोडिएको जिल्ला मुगुको गमगढीमा एक सिलिन्डर ग्यासको 4,000 पर्छ। गमगढीबाट हुम्ला सदरमुकाम सिमकोटमा खच्चरबाट ढुवानी गरी ल्याएको त्यही ग्यास प्रति सिलिन्डरको 12,500 रुपियाँमा किनेर खाना पकाउनु पर्ने बाध्यता रहेको सिमकोटकी स्थानीय मधु शाहीले बताइन्। यसअघि अत्यावश्यक परेको बेला मात्र ग्यास चुलो प्रयोग गर्ने गरेको भए पनि हिमपातपछि दाउराको समस्या हुँदा ग्यासको प्रयोग गर्नु बाध्यता बनेको शाहीको भनाइ छ। हुम्लाको सिमीकोट बजारका आधा दर्जन घरमा ग्यास चुल्हो बल्ने भए पनि हिमपातको कारण यसको प्रयोग गर्नेको संख्यामा वृद्धि भएको स्थानीय व्यापारी लोकेन्द्र शाहीले बताए।
12,500 खर्च लाग्छ। त्यो चाहिँ बाटोबाट चाहिँ अब गाडी पुगेको छैन, जुन हामी खच्चरबाट ढुवानी गर्छौँ, धेरै कठिनाइ। यही पनि बल्ल बल्ल अनुरोध गरी गरी उहाँहरूबाट चाहिँ खच्चर व्यवसायीबाट अनुरोध गरी गरी यो ढुवानी गर्नुपर्छ। अब यहाँको बत्ती दाउरा पनि समस्या छ, बत्तीको पनि समस्या छ, त्यसले गर्दा ग्यास नबाली नहुने हुन्छ। यस्तो महँगो चाहिँ अब कसले बाल्न चाहिँ मन थियो र बाध्यता छ।
अहिले सिमीकोट बजारमा बस्ने सरकारी कर्मचारी, होटल र केही स्थानीयका घरमा ग्यास चुलो प्रयोग हुन थालेपछि ग्यासको माग बढ्न थालेको छ। सकिएको ग्यास भर्न खच्चडबाट मुगु हुँदै नेपालगञ्ज पठाउने गरेको व्यापारी शाहीले बताए। नेपालगञ्ज जान 4 दिन र आउन 4 दिन गरी एउटा ग्यास सिलिन्डरले 8 दिनको यात्रा तय गर्छ। यदि सडक यातायात हुन्थ्यो भने वा दुर्गमका लागि सरकारी सहुलियतको व्यवस्था हुन्थ्यो भने स्थानीयले यति चर्को मूल्य तिर्नुपर्ने थिएन पनि। तर सरकारले न त सडक सञ्जालले जोड्नका लागि प्राथमिकता साथ कुनै पहल लिएको छ, न त अनुदान वा सहुलियतको व्यवस्था नै गरेको छ।
सरकारले आर्थिक पारदर्शिता र विद्युतीय कारोबारलाई व्यवस्थित बनाउन विद्युतीय बैंकिङ प्रणालीमा जोड दिएको छ। विद्युतीय प्रणालीलाई प्रोत्साहित गर्न सरकारले विद्युतीय माध्यमबाट भुक्तानी र कारोबार गरे मूल्य अभिवृद्धि करमा 10% फिर्ता दिने नीति ल्याएको छ। एक रिपोर्ट।
विद्युतीय बैंकिङ कारोबारलाई प्रोत्साहन गर्न सरकारले चालु आर्थिक वर्ष 2076-77 को बजेट मार्फत विद्युतीय प्रणालीबाट भुक्तानी गरे 10% मूल्य अभिवृद्धि कर फिर्ता दिने घोषणा गरेको थियो। त्यसको 7 महिनापछि सरकारले रकम फिर्ता दिने योजना कार्यान्वयनमा ल्याएको हो। आन्तरिक राजस्व विभागका अनुसार भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गर्नुपर्नेछ। उपभोक्ताले राष्ट्र ब्याङ्कबाट सम्बन्धन प्राप्त विद्युतीय भुक्तानी प्रणाली, ई सेवा, मोबाइल एप जस्ता माध्यम प्रयोग गर्नुपर्नेछ। यसरी उपभोक्ताले कुनै डिपार्टमेन्ट स्टोरबाट 2000 रुपैयाँ बराबरको सामान किनेर विद्युतीय प्रणालीबाट भुक्तानी गर्यो भने मूल्य अभिवृद्धि कर 260 रुपैयाँ छ भने त्यसको 10% अर्थात् 26 रुपैयाँ स्वतः आफ्नै खातामा फिर्ता पाउनेछन्। आन्तरिक राजस्व विभागका अनुसार 1000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म मात्रै सामान खरिद गर्दा भ्याट फिर्ता पाइनेछ।
कर प्रणालीलाई हामीले कसरी सुधार गर्दै लैजाने भन्ने सन्दर्भमा बढीभन्दा बढी प्रविधिको प्रयोग गर्न सकिन्छ कि भन्ने एउटा विषय हो हाम्रो। दोस्रो चाहिँ कर सहभागिता बढाउनलाई र चाहिँ खास गरी मूल्य वृद्धि करको मा कम्प्लायन्स बढाउँदै लैजानको लागि हामीले कसरी प्रोत्साहित गर्ने त खरिदकर्ताहरूलाई, उपभोक्ताहरूलाई भन्ने विधि अनुरूप यो हामीले आज क्यासब्याकको प्रणाली सुरु गऱ्यौँ।
तर तत्कालका लागि क्रेडिट र डेबिट कार्ड प्रयोगकर्ताले भने भ्याट फिर्ता पाउने छैनन्। डेबिट र क्रेडिट कार्ड मार्फत हुने भुक्तानीमा भिसा, युनियन पे जस्ता अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायक सहभागी हुने भएकाले तत्कालका लागि उनीहरूलाई यस्तो सेवा नदिएको विभागको भनाइ छ। यद्यपि सामान बेच्ने विक्रेता र ग्राहकले प्रयोग गरेको ब्याङ्क र कार्ड एउटै भएमा भने 10% भ्याट फिर्ता पाइनेछ।
मूल्य अभिवृद्धि करप्रति नागरिकहरू उपभोक्ताहरूको सहभागितालाई वृद्धि गराउनको लागि नयाँ प्रणाली सुरुवात गरेका हौँ, जसले विगतदेखि नै मूल्य अभिवृद्धि करको कार्यान्वयनका लागि विभिन्न प्रकारका स्किमहरू लिएर आए पनि त्यो स्किमहरूका चाहिँ टपअप गर्दै अहिले नयाँ खालको पद्धति हामीले विकास गरेका छौँ।
नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नेपालमा मोबाइल ब्याङ्किङ सेवा प्रयोग गर्नेको सङ्ख्या 90,49,732 रहेको छ। 9,28,709 जना इन्टरनेट ब्याङ्किङ पहुँचमा छन्। तर सबै ब्याङ्कहरू राजस्व विभागको भ्याट फिर्ता पाउने प्रणालीमा नजोडिएकाले तत्कालका लागि केही ब्याङ्कबाट मात्र यस्तो सुविधा पाउन सकिनेछ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
ब्रिगेड बोइज क्लबलाई हराउँदै Tribhuvan army club A division लिगको शीर्ष स्थानमा उक्लिएको छ।
आज बिहान सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले ब्रिगेड बोइजलाई 3-0 हराएको हो। आर्मीका लागि खेलको 5औं मिनेटमा कप्तान भरत खवासले पहिलो गोल गरेका थिए। यो सँगै भरतले ए डिभिजन लिगमा आफ्नो गोल संख्या 50 पुर्याएका छन्। त्यस्तै खेलको 54औं मिनेटमा विकास तामाङ र 70औं मिनेटमा टेकबहादुर बुढाथोकीले आर्मीका लागि गोल गरेका थिए। आर्मी 12 खेलबाट 29 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै मंगलबार नै भएको दोस्रो खेलमा मनाङ मर्स्याङदी लिगको तेस्रो स्थानमा उक्लिएको छ। 10 खेलाडीमा सीमित विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङ तेस्रो स्थानमा उक्लिएको हो। एन्फा कम्प्लेक्समा मनाङलाई जित दिलाउन विमल राणा र अञ्जन विष्टले 1-1 गोल गरे। यस्तै अर्को खेलमा थ्री स्टारले एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो।
अब इन्टरनेसनल न्युज।
गत शनिबार भारतको नयाँ दिल्लीमा सम्पन्न विधानसभा चुनावमा आम आदमी पार्टीले जितेर सरकार बनाउने निश्चित भएको छ। दिल्ली विधानसभा चुनावमा आम आदमी पार्टीले 63 सिट जितेको छ भने भारतीय जनता पार्टी 7 सिटमा सीमित भएको छ। दिल्ली विधानसभा चुनाव यो वर्षको पहिलो चुनाव हो। एक्जिट पोल्सले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको पार्टी आम आदमी पार्टीले स्पष्ट बहुमत ल्याएको छ। केन्द्रमा सत्तारूढ भारतीय जनता पार्टीको अर्को चुनावी अभियानलाई निस्तेज पार्दै केजरीवालले विगत 5 वर्षमा आप सरकारले हासिल गरेका उपलब्धिलाई अघि सारेका छन्। भाजपाले नागरिकता संशोधन ऐनमाथि भइरहेको विरोधलाई शाहीन बाग विरुद्ध सबैका रूपमा प्रस्तुत गरेर मतविभाजनको कोसिस गरे तापनि रणनीति विफल रह्यो। कंग्रेसले भने दिल्लीबाट कुनै पनि सिट जित्न सकेन। दिल्ली विधानसभामा कुल 70 सिट छन्।
अब एउटा रोचक प्रसङ्ग।
अहिले मानिसहरू बोलीचाली र लेखाइमा समेत छोटो शब्द प्रयोग गर्न रुचाउँछन्, तर एउटा यस्तो अंग्रेजी शब्द पनि छ जसलाई पढ्दा 3.5 घण्टा लाग्छ र यो सबैभन्दा लामो शब्द 1,89,819 अक्षरको छ। यो शब्द वास्तवमा मानिसको शरीरमा पाइने एउटा टाइटिन नामक प्रोटिनको रासायनिक नाम हो। वैज्ञानिकका अनुसार मानव शरीरमा 20 लाख भन्दा धेरै प्रोटिन छन्। अमिलो एसिडबाट बन्ने मानव शरीरमा हुने प्रोटिन मध्ये टाइटिन सबैभन्दा लामो प्रोटिन हो, जसमा 26,000 भन्दा धेरै एमिनो एसिड हुन्छन्। झण्डै 1,90,000 अक्षरको यो प्रोटिनको रासायनिक नामलाई अंग्रेजी शब्दकोशमा राखिएको थियो, तर लामो भएपछि यसलाई शब्दकोशबाट हटाइएको थियो। अहिले यसलाई केवल टाइटिन नामबाट मात्र चिनिन्छ। रेजी नटोरीले सन् 1954मा टाइटिन प्रोटिनको खोजी गरेका हुन्।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 27औं प्रहरी महानिरीक्षकमा ठाकुर ज्ञवाली नियुक्त। महानिरीक्षक सर्वेन्द्र खनालसँगै 3 एआईजी र 17 डीआईजीले पाए अवकाश।
1 वर्षदेखि 1.5 वर्ष, मिनिमम 1 वर्ष राख्ने प्रचलन छ, विशेष गरी सिनियर अफसरहरूलाई।
चीनको वुहानबाट ल्याइने विद्यार्थीलाई क्वारेन्टाइन गर्ने सहितको पूर्व तयारी सकिएको सरकारको दावी। विभिन्न अस्पतालमा 43 आइसोलेसन बेडको व्यवस्था।
बिरामी भएर आयो भनेदेखि राख्ने र त्यो क्वारेन्टाइनको व्यवस्था गर्ने कुरामा कुनै अप्ठ्यारो।
हुम्लामा एउटा ग्यास सिलिन्डरको मूल्य 12,500। लामो समय हिमपात भएपछि दाउराको अभाव हुँदा चर्को मूल्यमा ग्यास किन्न बाध्य।
बत्ती दाउरा पनि समस्या छ, बत्तीको पनि समस्या छ, त्यसले गर्दा ग्यास नबाली नहुने हुन्छ। यस्तो महँगो चाहिँ अब कसले बाल्न चाहिँ मन थिएन।
कार्ड मार्फत भुक्तानी गर्दा 10% कर फिर्ता हुने योजना आजबाट सुरु। डेबिट र क्रेडिट कार्डबाट हुने भुक्तानीमा लागू नहुने।
खास गरी मूल्यवृद्धि करको मा कम्प्लायन्स।
र दिल्लीमा आम आदमी पार्टीलाई प्रचण्ड बहुमत, भाजपा 7 सिटमा खुम्चँदा तेस्रो पटक केजरीवाल मुख्यमन्त्री बन्ने निश्चित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।